कमसेकम अलिकति IT सम्बन्धी नलेज त भएको हो नि। मेरो चेहरामा सुन लगाइदिनु त सजिलो त छैन होला नि, मै सक्दिनँ त्यो। मेरो शरीरमा सुन लगाएको फोटो बनाएर डुङ्गा चढाएर त्यहाँ फेरि चलाउने एउटा बाँदर राखेर, यो के यसमा कतै सत्यता केही होला त कुनै अंशमा? 7 सालको दिल्ली सम्झौतासँग सहमत नहुनेहरूलाई गिरफ्तार गर्ने, हत्या गर्ने, कुटपिट गर्ने अनेक घटनाक्रमहरू चले। कोही सिंहदरबार जेलमा खोजिने, कोही त्यहाँबाट निकालेर। हामीले चाहेको छोराछोरी भनेको अहिले कविता पढ्ने छोरी जस्तो देशको बारेमा सोचोस्, देशको बारेमा बोलोस्, सही कुरा बोलोस्, सत्य बोल्न सिकोस्, सत्य बोल्न जानोस्। ठोक्कै लाग्ला। 48 सालदेखि 51 सालसम्म पञ्चायत ढलेपछि म प्रतिपक्षमा थिएँ, प्रतिपक्ष दलको एउटा सांसद थिएँ। कम्तीमा वर्षको उमेर भयो, कमसेकम 68 वर्षदेखि 4 वर्षदेखि त म बुझ्नै छु अलिकति। सबभन्दा मान्छे स्याडिस्ट भन्ने कुरा पहिलो यहाँबाट सुरु भयो, जहाँ शिक्षा भन्ने कुरा यहाँबाट सुरु भयो, जहाँ विद्या भन्ने कुरा यहाँबाट सुरु भयो, गुरु चेला भन्ने। पदाधिकारी साथीहरू, कविता वाचन गर्ने भर्खरै एसई पास गरेकी छोरी, के नाम हो बिर्सेँ मैले,
आशिका पोखरेल।
आशिका पोखरेल, आफ्नो पीडायुक्त मन्तव्य र ठुलो अपेक्षा प्रस्तुत गर्नुहुने छोरीमाया तामाङज्यू, विचार प्रस्तुता विद्वान साथीहरू, भर्खर इन्चार्जमा प्रमोसन र सम्मान पाउनुभएका साथी घनश्याम पाण्डेज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, मानवाधिकार कर्मीहरू, महिला तथा सज्जनवृन्द, यसो भन्दा इन्क्लुडिङ मिडिया हो है, फेरि हामीलाई भनेन भन्ने नपरोस्। सबभन्दा पहिले त म यो मानवाधिकार एलायन्सको 24औं स्थापना दिवसको सन्दर्भमा, अर्थात् यसको जन्मदिनको सन्दर्भमा ह्याप्पी बर्थडे भनौँ, happy birthday to Human Right Alliance. शुभकामना छ ह्युमन राइट एलायन्सले, मानवाधिकार एलायन्सले आगामी दिनमा अझ बढी प्रभावकारी ढङ्गले काम गरोस्। म यस अवसरमै इन्चार्जसिप लिनुभएका घनश्याम पाण्डेजीलाई बधाई भन्न चाहन्छु। तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना भन्न चाहन्छु। अहिलेसम्म अत्यन्त सफल नेतृत्वका साथ मानवाधिकार एलायन्सलाई यस ठाउँमा ल्याइ पुर्याएर नेतृत्व हस्तान्तरण गर्ने पार्वत गुरुङजीलाई म धेरै धेरै सफलताको लागि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो आन्दोलन यहाँसम्म ल्याइ पुर्याउन थुप्रै साथीहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। म सबै साथीहरूलाई प्रशंसा गर्न चाहन्छु उहाँहरूका कामको, र उहाँहरूको अभियान पुरा भएको छैन, उहाँहरूको योगदान निरन्तर भइरहनेछ मैले विश्वास लिएको छु र विगतको योगदानको प्रशंसा साथ धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैलाई, इन्क्लुडिङ गौरी प्रधानजी। नेपालको मानवाधिकार आन्दोलनको सन्दर्भमा म गङ्गालाल श्रेष्ठ जसले 95 सालमा पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्नुभएको थियो, त्यो मानवाधिकार संस्था धेरै प्रकाशित हुनै पाएन, गोप्य थियो, भित्री रूपमा सङ्गठित गरिएको थियो। 1994 सालमा गङ्गालाल श्रेष्ठ त्यसबेला त्रिचन्द्र कलेजको विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूकै सक्रियतामा मानवाधिकार संस्था एउटा सानो गठन भएको थियो, तर राणा शासनको चर्को दमनका बीचमा त्यो धेरै अगाडि आउन सकेन। त्यसले एउटा सानो प्रोग्राम 1995मा गर्यो र मानवाधिकार सम्बन्धी पहिलो भाषण नेपालमा 1995 अर्थात् यो मानव अधिकार घोषणापत्र जारी हुनभन्दा 10 वर्ष अगाडि नै संयुक्त राष्ट्रसङ्घको मानवाधिकारको घोषणापत्र जारी हुनभन्दा 10 वर्ष अगाडि पुष्पलालले मानवाधिकार, गङ्गालाल श्रेष्ठले मानवाधिकार सम्बन्धी भाषण गर्नुभएको थियो। त्यसभन्दा 11 वर्ष अगाडि, मानवाधिकार घोषणाभन्दा 11 वर्ष अगाडि नेपालमा मानवाधिकार संस्थाको पहिलो स्थापना भएको थियो। त्यसपछि अरू विभिन्न त्यस्ता प्रयासहरू हुन थाले। जतिबेर मानवाधिकारको प्रश्नले दुई हिसाबले महत्त्व पाउँछ, एउटा व्यापक अर्थमा मानवाधिकारको स्थितिमा सुधार, मानवाधिकारका आधारभूत प्रश्नहरूको समाधानको प्रश्न एउटा, अर्को राज्यद्वारा जनताका नैसर्गिक वा राजनैतिक अधिकारहरूको जब हनन हुन्छ, उनीहरूको जीवधनको, अधिकारको, अवसरको हनन हुन्छ वा उनीहरूमाथि विभिन्न प्रकारका बन्देज र प्रतिबन्धहरू लगाइन्छ अथवा अनुपयुक्त ढङ्गका अधिनायकवादी कानुनहरू निर्माण गरेर कानुनहरू अन्तर्गत नै मानिसहरूलाई मानवाधिकारको उल्लङ्घन संविधान र कानुन बनाएरै गरिन्छ। त्यसको पनि मानवाधिकार संस्थाहरूले विरोध गर्नुपर्छ। र यस प्रसङ्गमा अथवा स्वतन्त्रताका हकहरू र बाँच्न पाउने हकहरू अथवा विभिन्न हकहरू, यस्ता हकहरू राज्यद्वारा खोसिएको प्रसङ्गमा मानवाधिकारको विषय बढी गम्भीर र ज्वलन्त हुन्छ र पञ्चायतकालमा त्यसै गरी यो प्रश्न ज्वलन्त भएको थियो, जस्तो राणा शासनमा यो ज्वलन्त प्रश्नको रूपमा थियो। राणा शासनमा मानवाधिकारको सम्पूर्ण रूपमा अभाव थियो। मानवाधिकारका दुईटै पक्ष, एउटा मानवाधिकारका आधारभूत पक्ष, सुरक्षाको पक्ष। सुरक्षा एउटा विस्तृत अवधारणा हो। सुरक्षा खालि बाह्य हमला वा आक्रमणबाट सुरक्षा मात्रै होइन, मान्छेको बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार भन्दा कसैले नमार्नु मात्रै बाँच्न पाउने अधिकारको प्रत्याभूति हुँदैन। खानै स्थिति छैन, खानै पाउने स्थिति छैन, भोकमरी छ, गरिबी छ भने त्यहाँ पनि मानवाधिकारको आधारभूत पक्षको उल्लङ्घन भएको हुन्छ। त्यसकारण यो आधारभूत पक्षको उल्लङ्घन अथवा सुपरस्ट्रक्चर पक्ष अथवा राजनीतिक पक्ष राज्यद्वारा वा सङ्गठित समूहहरूबाट, सधैँ राज्यबाटै मात्रै मानवाधिकारको उल्लङ्घन हुन्छ भन्न पनि सकिँदैन। मानवाधिकारको उल्लङ्घन आम रूपमा भन्ने हो भने राजनीतिक हिसाबले या त राज्य वा राज्य नभए पनि कुनै सङ्गठित शक्तिबाट असङ्गठित वा असङ्गठित अवस्थामा रहेको स्थितिमा गरिने मानवाधिकारको अपहरण, यी कुराहरू या उल्लङ्घन, यी कुराहरूबाट प्रोटेक्सन।
यसका लागि मानवाधिकार मञ्च
नेपाल मानवाधिकार संरक्षण मञ्च,
के भनेको थियो गौरीजी पहिलो, अरे के नाम राखेको थियो?
संरक्षण मञ्च,
मानवाधिकार संरक्षण मञ्च राखिएको थियो नि। यो कति 42 कि कति 44 41 साल, 41 सालमा मानवाधिकार संरक्षण मञ्च बनेको थियो।
41।
त्यसमा सक्रिय हुनेमा प्रकाश काफ्ले, जसले आन्दोलनका बेला पनि पञ्चायतले गरेको दमनको सन्दर्भमा पञ्चायती व्यवस्थाको दमनकारी चरित्रको बारेमा, त्यति बेलाको संविधानको अलोकतान्त्रिक पक्षका बारेमा, मानवाधिकार विरोधी पक्षका बारेमा र मौजुदा कानुनहरूको र ती कानुन कार्यान्वयनको तमासाको सन्दर्भमा गरिने मानवाधिकार उल्लङ्घनको बारेमा यसमा पनि गम्भीर ढङ्गले अन्तर्राष्ट्रिय रूपमा पनि प्रश्न उठाइएको थियो र देशभित्र पनि अधिनायकवादी व्यवस्था कायम रहेको बेला पनि त्यस्तो बेलामा पनि प्रश्न उठाइएको थियो र सङ्गठित ढङ्गले त्यस अभियानमा प्रकाश काफ्ले, सुशील प्याकुरेल, पाण्डवराज घिमिरे, सुरुमा पाण्डवराज घिमिरेजीकै अध्यक्षतामा बनेको थियो त्यो संस्था, बद्रीप्रसाद खतिवडा पनि त्यसमा हुनुहुन्थ्यो, लगायतका साथीहरू, उहाँहरूले यस अभियानलाई निर्भीकतापूर्वक अगाडि बढाउनु भएको थियो र मानवाधिकारको रक्षाको प्रश्नमा कुरा उठाउनु भएको थियो।
पाण्डवराज
मानवाधिकार उल्लङ्घनका विभिन्न पक्षहरू छन्, विभिन्न पक्षहरू। ती पक्षहरूमा एउटा पक्ष जिउ मास्ने बेच्ने जस्तो आपराधिक पक्ष, यो कानुनले, समाजले, सामाजिक मूल्य मान्यताले कुनै पनि हिसाबले स्वीकार्य नभएको, राज्यले, समाजले, सबैले अस्वीकार र निषेध गरेको, सबैले अपराध भनेर तोकेको, सबैले घृणित अपराध भनेर तोकेको, मानवता विरुद्धको एउटा जघन्य अपराध हो यो पनि भनेर तोकेको। यस्तो अपराध समेतमा कतिपय व्यक्तिहरू सङ्गठित ढङ्गले लाग्ने वा व्यक्तिगत तवरमै लाग्ने यस्ता व्यक्तिहरू व्यक्तिगत तवरमा भने पनि सङ्गठित गिरोहसँग उनीहरूको कुनै न कुनै प्रकारको सम्बन्ध रहेको हुने यस्ता पक्षहरूको सन्दर्भमा पनि हामीले लड्न पर्यो। यसबाहेक यो कुरा त हामीले 46 सालको आन्दोलनभन्दा पछि पनि, 46 सालको आन्दोलनभन्दा पछि होस् कि 7 सालको आन्दोलनभन्दा पछि होस्, 7 सालको आन्दोलनभन्दा पछि 8 साल कार्तिक 20 गते न्यु रोडमा केही विद्यार्थीहरूको शान्तिपूर्ण जुलुस भएको थियो। त्यो जुलुस त्यति बेलाको विद्यार्थी सङ्ख्या कति थियो, कत्रो थियो, त्यस्तो अवस्थामा सानो विद्यार्थी सङ्ख्या, त्यसले गरेको विरोध प्रदर्शन जो शान्तिपूर्ण थियो, त्यो भूगोल पार्कको छेउमा, पिपल बोटको छेउमा आइपुगेपछि चिनिया काजीलाई गोली हानेर हत्या गरियो। कुनै गोली हान्नु पर्ने कारणै थिएन। के राज्यलाई खतरा थियो चिनिया काजीबाट? चिनिया काजीमाथि गोली चलाएर राज्य सुरक्षित भयो? राज्यको अस्तित्व सङ्कटमा थियो चिनिया काजीको जीवनबाट? वा चिनिया काजी जीवित रहँदा राज्यको कसैको कुनै अधिकारमाथि केही बाधा व्यवधान पुग्थ्यो? त्यस्तो केही थिएन। तर चिनिया काजीमाथि गोली चलाएर हत्या गरियो। 8 सालबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धै लागू। 7 सालको दिल्ली सम्झौतासँग सहमत नहुनेहरूलाई गिरफ्तार गर्ने, हत्या गर्ने, कुटपिट गर्ने अनेक घटनाक्रमहरू चले। कोही सिंहदरबार जेलमा खोजिने, कोही त्यहाँबाट निकालेर भगाउनु पर्ने, भाग्नु पर्ने, कोही हिउँमै हराउने रामप्रसाद राई जस्ता व्यक्तित्वहरू, नेताहरू, जसले साँच्चैको आन्दोलन आफ्नै बुतामा आफैले आन्दोलन गरेका थिए, अन्तबाट ल्याएका हतियार बोकेर हिँडेका भरिया भएका थिएनन्, आफैले आफ्नो देशको आन्दोलन आफैले गरेका थिए। त्यस्ता शक्तिहरूलाई दमन गरियो।
10 सालको कुरा गर्ने हो भने यस बिचमा अनेक मान्छेहरूको हत्या गरिया छ, मारिया छ, दमन गरिया छ, गिरफ्तार गरिया छ, मुद्दा लगाइया छ, जेलमा हालिया छ। त्यो सबै फेयर स्थिति र अहिले जाने स्थिति होइन। तर किसानहरूका मागलाई लिएर, न्यायोचित कुराहरूलाई लिएर आवाज उठाउँदाखेरि विदेशी सेना बोलाएर एउटा किसानहरूको पक्षमा आवाज उठाउने मान्छेलाई 2010 साल साउन 17 गते डोटीमा गिरफ्तार गरेर तरबारले टाउको काटेर बाँसमा झुन्ड्याएर माथि टाउको, राणाहरूले जस्तो गर्थे नि राज्यका विरुद्ध, राणाहरूका विरुद्ध गर्नेलाई यस्तै हुन्छ भनेर, त्यस्तै सरकारका विरुद्ध, त्यो काङ्ग्रेसको सरकार थियो, सरकारका विरुद्ध बोल्नेहरूको यस्तै हुन्छ भनेर टाउको काटेर डेमोक्रेसी भन्ने सिस्टममा, लोकतन्त्र भन्ने ठाउँमा बाँसमा झुन्ड्याएर तमासा गरिएको थियो। यस्ता कुरा नेपाली जनताले नदेखेका होइनन्, नभोगेका होइनन्। 48 सालपछि पञ्चायत ढलेपछि शान्तिपूर्ण जुलुस काहीँ पनि गर्न पाएन। महाकालीबाट साइकलमा आउँदै गरेका 15-20 जना, कतिजना 10-15 जना मान्छेहरू थिए। त्यो साइकल र्याली भन्ने थियो, के र्याली महाकालीदेखि कति र्याली आउन सक्छ, केही मान्छेहरू थिए। ती मान्छेहरूमाथि साइकलमै गोली हानिदिएर तिनीहरूमध्ये 2 जना मरे, कति घाइते भए, कसैका खुट्टा चुँडिए। के कारणले तिनीहरूले राजमार्गमा साइकल हिँडाएर आएर महाकाली नदीको स्थिति यो छ भन्न आएका थिए। त्यो भन्न आउँदा कावासोतीमा, नवलपुरको कावासोतीमा आइपुग्दा उनीहरूमाथि गोली चलाइयो, कसैको हत्या, कोही घाइते, तितरभित्र छिन्नभिन्न। तपाईँहरूलाई अनौठो पनि लाग्ला। 48 सालदेखि 51 सालसम्म पञ्चायत ढलेपछि म प्रतिपक्षमा थिएँ, प्रतिपक्ष दलको एउटा सांसद थिएँ। कम्तीमा 50 पल्ट 3 वर्षका बिचमा म गिरफ्तार भएको छु, कम्तीमा 50 पल्ट। शान्तिपूर्ण जुलुसमा यसो सडकमा त देखि नै नहुने, आयो च्यापो समात्यो, बिहानमा कोचकाच पार्छ, लगिहाल्छ। कम्तीमा 50 पल्ट म गिरफ्तार भएँ। मनमोहन अधिकारी पिटिनुभयो, अरू पिटिनुभयो। वामदेव गौतमजीलाई यहाँ भद्रकालीको उत्तरपट्टि छेकेर सरकारले पिट्यो, छेकेर एउटा नेतालाई छेकेर सडकमा, के हिरोसीमा नागासाकीमा झारेको बम झार्दै थिए त्यहाँ वामदेवले। शान्तिपूर्ण ढङ्गले विरोध गर्यो, विरोध गर्न नपाइने डेमोक्रेसीका नाउँका यस्ता पाखण्डी प्रवृत्तिहरू पनि हामीले देखेका छौँ। नेकपा एमालेका मात्रै 30,000 भन्दा बढी कार्यकर्ताहरूलाई मुद्दा लाग्यो देशभरिमा त्यसबेला, त्यो 3 वर्षमा। अर्थात् प्रणाली लोकतान्त्रिक भन्ने प्रणालीको पगडी बाँधिदिएर हुँदैन, ब्यानरमा लोकतन्त्र लेखेर हुँदैन। लोकतन्त्र आचरणमा, व्यवहारमा, जीवन पद्धतिमा, राज्यको शैलीमा, कार्य सम्पादन शैलीमा, राज्यको व्यवहारमा, राज्यको आचरणमा हुनुपर्दछ लोकतन्त्र। साइनबोर्डमा लोकतन्त्र, प्रणालीमा लोकतन्त्र भनेर मात्रै हुँदैन। तसर्थ आज पनि मानवाधिकारका निम्ति प्रयास गर्नुपर्ने जरुरी छ। एउटा हामी हरेकले प्रयास गर्नुपर्ने छ र अर्को सरकारलाई भन्नुपर्ने छ। हामी जो जहाँ छौँ त्यहाँबाट प्रयास गर्नुपर्ने छ एउटा त, अर्को सरकारलाई हामीले भन्नुपर्ने, बाटो देखाउनु पर्ने, दबाब दिनुपर्ने पनि छ। जब निरपेक्ष गरिबीको रेखा मुनि अहिले पनि ठुलो प्रतिशतको जनसङ्ख्या छ, निरपेक्ष रेखा मुनि, गरिबीको रेखा मुनि अहिले पनि देशमा जब भोकमरी छ हामी भन्छौँ नि, भोकमरी भनेको भोकले मान्छे मर्ने स्थिति हो नि। भोकमरी भनेको खाना नपाएर भोक लागेर भोकले भोकै मर्न पर्ने स्थितिलाई भोकमरी भनिन्छ। राज्यले स्वीकारेको कुरा के छ भने अहिले पनि देशमा त्यो स्थिति छ, भोकमरीको स्थिति छ। निरपेक्ष गरिबीको रेखा मुनि र बहुआयामिक गरिबीको रेखा मुनि एउटा ठुलै हिस्सा समाजको अहिले पनि छँदैछ भने मानव भएर बाँच्न पाउने आधारभूत अधिकारको त प्राप्ति नै भएको छैन त। त्यो हिस्सालाई आधारभूत अधिकारै प्राप्त भएको छैन भने त्यसभन्दा बाँकी अधिकार कहाँबाट प्राप्त हुन्छ? जब आधारभूतै घरको जगै बनेको छैन भने माथिल्लो तला कसरी बन्छ र? त्यसकारण मानव अधिकारको जगै कमजोर छ। मानिसले बाँच्न पाउने अधिकार, मानव अधिकारको सुरु हुन्छ जीविकाबाट, बाँच्न पाउने अधिकारबाट, खानाबाट, खाना पाउने अधिकारबाट, सेल्टरबाट, त्यहाँबाट सुरु हुन्छ। र त्यसको परिपूर्ति चाहिँ कहाँ हुन्छ भने डिग्निफाइड लाइफ, सम्मानित जीवन, अनि मानवाधिकारको परिपूर्णता त्यसरी हुन्छ। त्यसै कारण हामीले डेमोक्रेसी भन्दा कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेका छौँ। खालि स्वतन्त्रताका हकहरू पुरा गर्न पाउने मात्रै होइन, स्वतन्त्रताका हकहरूको मात्रै प्रश्न होइन। हामी मानवाधिकार समग्रतामा मानवाधिकार पूर्ति हुनुपर्छ। समग्रतामा मानवाधिकार पूर्ति कति बेर हुन्छ, प्राप्ति कति बेर हुन्छ, त्यसको रक्षा सुरक्षा या उल्लङ्घन नहुने कुराको प्रत्याभूति कति बेर हुन्छ भन्दा त्यो समृद्ध नेपाल सुखी नेपालीमै हो। फेरि पनि नेपाल समृद्ध हुनु पर्यो भनेको खाने, लाउने, बस्ने, शिक्षा, स्वास्थ्यदेखि लिएर अधिकार, अवसरसम्म पुग्ने त्यो सामर्थ्यको विकास, उपलब्धिहरूको सामान्य उपलब्धिहरूमाथिको पहुँच, विज्ञान प्रविधिले उपलब्ध गराएका कुराहरूको पहुँच, त्यो उपभोग गर्न सक्ने स्थिति, त्यससम्मको पहुँच मानिसको, मानिसले कुनै प्रकारको भय त्रासबाट मुक्त जीवन बिताउन पाउने, भयरहित मुक्त जीवन र सम्मानित जीवन, कसैको अपमान, हेलाहोचो, अपमान, विभेद, असमानता केही सहन नपरोस्। मानव अधिकारको परिपूर्ति आधारभूत मानव अधिकारको अथवा सेक्युरिटीबाट सुरु हुन्छ र सम्मानित जीवनबाट त्यसको परिपूर्णता हुन्छ। सेफ्टी, लाइफको सेफ्टी, जीवनको सेफ्टी। अब यसका निम्ति दुनियाँमा अहिले फुड सेक्युरिटी आदि इत्यादि यी सबै कुराहरू चलेका छन् नि, यी सबै मानवाधिकारसँग अभिन्न रूपमा जोडिएका छन्। त्यसकारण हाम्रो अभियान मानवाधिकार सम्बन्धी अभियान भनेको एउटा कम्प्लिट अभियान हो, कम्प्रेहेन्सिभ अभियान हो कि मानव खान पाएको छैन, उहाँ मसँग खान पाइन भन्दै हुनुहुन्छ, म भन्छु बोल्न पाएको छै छैन, पाएको छैन, अनि के खोज्या त? डेमोक्रेसी रहँदै रहेछ, अधिकार पाएकै रहेछ, पाएको छैन, बोल्न पाएको छ, भइगयो त। उहाँ खाना पाएको छैन भन्दै हुनुहुन्छ, काम खोज्दै, खाना खोज्दै हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ, रोजगारी खोज्दै हुनुहुन्छ। म उहाँलाई जवाफ के दिँदैछु भने बोल्न पाएको छैन, फेसबुकमा स्ट्याटस लेख्न पाएको छैन, अनि के खोज्या त फेरि, के भातका कुरा गरिरहेका, खानै नपाएछ। यो होइन मानवाधिकारको परिभाषा र मानवाधिकारसँग त्यसरी डिल हुँदैन। त्यसकारण यो दुईटै पक्ष, मानवाधिकारको बेसिक पक्ष र मानवाधिकारको यो आधारभूत पक्ष र उपरी ढाँचाको पक्ष, जीवन जिउने कुरासँग, सुरक्षित जिउने कुरासँग र अब अधिकार सम्पन्न भएर अवसरमा पुगेर सुरक्षित जीवन र सम्मानित जीवन बाँच्न पाउने कुरा। त्यसै कारण हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसीको कुरा गरेका छौँ, कम्प्रेहेन्सिभ स्लोगन दिएका छौँ, कम्प्रेहेन्सिभ हाम्रो नेसनल डेस्टिनेसन समृद्ध नेपाल सुखी नेपाली, त्यसलाई आफ्नो गन्तव्य बनाएका छौँ र त्यो गन्तव्य नै वास्तवमा ह्युमन राइटको प्राप्ति र प्रत्याभूति हो। यो प्राप्ति पनि त्यहाँबाट हुन्छ र प्रत्याभूति पनि त्यहाँबाट हुन्छ, उल्लङ्घन नहुने। किनभने राज्य लोकतान्त्रिक संविधान, लोकतान्त्रिक प्रणाली, संविधान अनुसारको राज्य मात्रै भनेर हुँदैन। संविधान अनुसारको राज्य त पञ्चायतकालमा पनि संविधान अनुसारको राज्य त थियो नि त, संविधान बनाएकै थिए, एउटा चारपल्ट संशोधन गरेको थियो। प्रश्न संविधान छ कि छैन भन्ने होइन, संविधान कस्तो छ भन्ने। मलाई राजा वीरेन्द्रले 45 साल जेठमा भेट्न बोलाएका थिए दरबारमा र मेरो वीरेन्द्रसँग बहस भएको थियो। मैले भने निर्दलीय पञ्चायती व्यवस्था हट्नु पर्यो र बहुदलीय व्यवस्था ल्याइनु पर्यो नेपालमा। अर्को, राजा निरङ्कुश हुनु भएन, संवैधानिक हुनु पर्यो। त्यति बेलाको माग र राजासँग कुरा गर्दा त्यसै गरी गर्नुपर्ने थियो। र मैले त्यो भन्दा वीरेन्द्रको तर्क के थियो भने म संवैधानिक राजा हुँ, म निरङ्कुश राजा होइन, किनभने मेरा सम्पूर्ण अधिकार र कर्तव्यहरू संविधानमा निर्धारित छन्, संविधान बमोजिम म चल्छु। मैले जवाफ के दिएको थिएँ राजालाई भने यो चाहिँ कन्स्टिट्युसनल अटोक्रेसी, संवैधानिक निरङ्कुश तन्त्र हो, यो संवैधानिक अधिनायकवाद हो। यो संविधानले नै राजालाई संविधान माथि राखिदिया छ, संविधान खोज्न पाउने, मिच्न पाउने सबै अधिकार दिया छ। त्यसो भएर यो संवैधानिक राजतन्त्र पनि भएन, यो डेमोक्रेसी पनि भएन। तसर्थ यो संवैधानिक निरङ्कुश तन्त्र हो, यो हट्न पर्छ, संविधानमै यो व्यवस्था भएको कुरा भनेर। संविधान मात्रै भन्नु हुँदैन, संविधान कस्तो छ भन्ने कुरा हुन्छ। डेमोक्रेटिक कन्स्टिट्युसन, डेमोक्रेटिक कन्स्टिट्युसन जनताका पक्षको, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कन्स्टिट्युसन। म अरू देशहरूको बारेमा चर्चा गर्न चाहन्न, उहाँहरूको कुरा हो। तर हामी हाम्रो देशको सोभरेन्टी, इन्डिपेन्डेन्स र हाम्रो टेरिटोरियल इन्टिग्रिटी, हाम्रा नेसनल इन्ट्रेस्ट र नेसनल डिग्निटी, नेसनल प्राइड, यसलाई माथि उठाउने संविधान, सुशासन पक्षको संविधान, गुड गभर्नेन्सतर्फ फर्किएको संविधान, यी कुराहरू हामी गर्न चाहन्छौँ। त्यस्तो संविधान, र हामीले त्यस्तो संविधान मोटामोटी रूपमा ल्याएका छौँ। यो फेरि यो ठान्नु हुँदैन कि अहिलेको संविधान अब अमेरिकाले कतिपल्ट संशोधन गर्यो होला, भारतले बनाएको संविधान कति 50 कतिमा जारी गर्यो, 1950 कतिमा। त्यो संविधान अहिलेसम्म 107, 9 कतिपल्ट, 12 पल्ट, कतिपल्ट, 100 भन्दा बढीपल्ट उसले संशोधन गरिसकेको छ। संशोधन हुँदैन भन्ने होइन, यही संविधान हामीले दुईपल्ट संशोधन गरिसकेका छौँ। संविधान संशोधन हुँदैन होइन, देशलाई अगाडि बढाउने सन्दर्भमा सकारात्मक ढङ्गले जनतालाई अझ बढी अधिकार दिने सन्दर्भमा संविधान संशोधन हुन सक्छ। तसर्थ यो संविधान पनि कानुन पनि समयानुकूल ढङ्गले परिमार्जित हुँदै जाने कुरा हुन् भन्ने र त्यसअनुसार मुख्य कुरा जनता हो। मुख्य कुरा जनताको सुख, सुरक्षा, खुसी त्यही हो। अब यसका लागि मैले मानवाधिकार एलायन्सको प्रगति रिपोर्ट संक्षिप्तमा सुने, खुसी लाग्यो। मानवाधिकार एलायन्सले ठुलो प्रगति गरेको छ, ठुलो प्रगति। म बधाई भन्न चाहन्छु यस सफलताका लागि। र अहिले आज मात्रै नयाँ टोपी लाएर कार्यक्षेत्र परिवर्तन गर्नुभएका साथी होस् कि अगाडिदेखि काम गरेका साथीहरू होस्, यस क्षेत्रमा काम गरेर यहाँ ल्याइ पुर्याउने साथीहरूलाई मैले प्रशंसा गरेको छु, धन्यवाद भनेको छु। प्रशंसा योग्य काम भएको छ। अब यसका दुईटा पाटा छन्। एउटा पाटोमा तपाईँहरूले राम्रै ध्यान दिएको मलाई लागेको छ, सङ्गठनात्मक पाटोमा। सङ्गठनात्मक पाटो यदि यस सङ्गठनको सदुपयोग गर्नु भएन भने, यसको प्रभावकारिता वृद्धि गर्न सक्नु भएन भने, यसले मानवाधिकारको क्षेत्रमा उल्लेख्य उपलब्धि दिन सकेन भने अनि ध्यान दिएको नै मलाई लाग्छ। अब यही सन्दर्भमा तपाईँहरूले आफूलाई एक्टिभेट पनि गर्नुभएको छ। एक्टिभिटी आफैमा प्रभावकारिताको आधार हो, सङ्गठन विस्तारको आधार हो। अब सँगसँगै तपाईँहरूले के भने ह्युमन राइट डिफेन्डरको रूपमा र ह्युमन राइट क्याम्पेनरको रूपमा तपाईँहरूले सचेतनता अभिवृद्धिका कार्यक्रमहरूदेखि लिएर के हो ह्युमन राइट, कहाँनेरि अप्राप्ति कहाँनेरि छ, उल्लङ्घन कहाँनेरि छ, कसैले उल्लङ्घन नगरेको, उल्लङ्घन गरेको नदेखिने, प्राप्तै भएको छैन त्यो स्थिति, ह्युमन राइटको अप्राप्ति र ह्युमन राइट उल्लङ्घन, यो दुईटै कुरालाई सम्बोधन अधिकतम सफलतापूर्वक कसरी गर्न सकिन्छ त? अब हामी अगाडि बढ्ने यी कुराहरूलाई मध्यनजर राखेर यी पोलिसीहरूमा, यी प्रोग्रामहरूमा प्लानिङ गरेर प्लान्ड वेबाट र आवधिक टार्गेटहरू तोकेर कसरी जान सकिन्छ, यस दिशामा प्रभावकारिता अभिवृद्धि, ताकि तपाईहरूको एक्टिभिटीले, तपाईहरूको आवाजले ह्युमन राइट देखिने गरी टेन्जिबल हुनु पर्यो कुनै कुरा, भिजिबल हुनु पर्यो कुनै कुरा। जस्तो चरीमाया तामाङ उहाँ लगायतलाई फिर्ता ल्याउने काम भयो, कसले गर्यो, कसरी गर्यो, जसले गर्यो, जसरी गर्यो, गर्यो नि त, एउटा देखिने काम भयो। यस्तो देखिने खालको उपलब्धि र त्यसलाई लिएर त्यसलाई आधार बनाएर अरू त्यस्ता घटना नघटुन् भन्ने कुरा। समाजमा शान्ति सुव्यवस्था, अहिले मानिसहरूलाई सजग सचेत गराउनु पर्ने के देखिन्छ भने यस्तो स्याडिस्ट भइरहेको छ नि मान्छे, यस्तो स्याडिस्ट भएको छ, सत्य नबोल्नुमा गर्व ठान्छ, सत्य नबोल्नुमा। हिजो बेलुका मात्रै मैले एउटा टिकटक हेरेँ। टिकटकमा एउटा लामो डुङ्गा जस्तोमा म बसेको रहेछु, सुनै सुन लगाएको छ, त्यो त 108 किलो लगाउँदा त सुनै सुन हुनै भयो। अगाडिपट्टि एउटा बाँदरले चाहिँ त्यो डुङ्गा ख्याएर म पशुपति दर्शन गर्न जाँदै गरेको भनेर देखाएछ। यो कमसेकम अलिकति IT सम्बन्धी नलेज त भएको हो नि, मेरो चेहरामा सुन लगाइदिनु त सजिलो त छैन होला नि, मै सक्दिनँ त्यो। मेरो शरीरमा सुन लगाएको फोटो बनाएर डुङ्गा चढाएर त्यहाँ फेरि चलाउने एउटा बाँदर राखेर, यो के यसमा कतै सत्यता केही होला त कुनै अंशमा? हामीले छोराछोरी जन्मायौँ, हुर्कायौँ, पढायौँ, लेखायौँ, IT सिकायौँ, हेर त हविगत बढाएको, हुर्काएको, सिकाएको, पढाएको छोराछोरी के भयो हेर्नुहोस् त। यस्ता कुरा गरेर हिँड्छ बा। सत्यम वद प्रियम वद भनेर सिकाइयो, पढाइयो, हरेक दसैँमा टीका लाउँदाखेरि ज्ञानी हुनु, असल हुनु, ठुलो मान्छे हुनु, सत्य बोल्नु, झुटो नबोल्नु, अरू कसैलाई दुःख नदिनु, असत्य बोल्दै नबोल्नु भनियो। अब हेर्नुहोस् त छोराछोरी, हामीले चाहेको छोराछोरी भनेको अहिले कविता पढ्ने छोरी जस्तो देशको बारेमा सोचोस्, देशको बारेमा बोलोस्, सही कुरा बोलोस्, सत्य बोल्न सिकोस्, सत्य बोल्न जानोस्, सत्यमा उभिन्छु भन्न जानोस्, त्यस्तो सिकोस् न। के भएको अहिले त? यसो हेर्छु, मैले आफ्नै उदाहरण दिएको, मेरो मात्रै भन्ने कुरा होइन। एउटा महिलाको चरित्र हत्या गरिदियो, खुसी भयो, रुवायो मान्छे खुसी भयो, दुःख दियो मान्छेलाई खुसी भयो, परिवार बिगारिदियो खुसी भयो। मैले दस्त बनाइदिएँ नि, आ क्या गजब, के भने त्यो, के भएको त्यस्तो? मान्छेको मन यति बिग्रिँदै किन गयो? मान्छेको मस्तिष्क मनस्थिति यस्तो विकृत हुँदै किन गयो? झन् राम्रो हुँदै हुँदै जानुपर्ने ठाउँमा यसभन्दा अगाडि यति बिग्रिएको समाज मैले देखाएको थिएन। 72 वर्षको उमेर भयो, कमसेकम 68 वर्षदेखि 4 वर्षदेखि त म बुझ्नै छु अलिकति। सबभन्दा मान्छे स्याडिस्ट, परपीडक, गैर जिम्मेवार, झुट, बेइमानी, यस्तो कसरी सिक्दैछ मान्छे? कसरी यस्तापट्टि प्रवृत्त हुँदैछ? यस्तोमा हेर्छ। सत्यसँग मतलब छैन, असत्यको मार्ग अवलम्बन गरेकोमा ऊ गर्व गर्छ। के भयो नेपाली? ऋषिमुनिहरूको सन्तान, विद्वानहरूको सन्तान, यो त धर्मस्थान भनेर चिनिने ठाउँ हो। यसलाई त ज्ञानभूमि, तपोभूमि, देवभूमि, ध्यानभूमि, ज्ञानभूमि, तपोभूमि भनिने ठाउँ हो यो। सत्यको भूमि भनेर चिनिने ठाउँ हो यो त देवलोक हो, जहाँ राम जन्मेका थिए, हुर्किया थिए, बढेका थिए, जहाँ सीता जन्मेकी थिइन्, जहाँ जनक जन्मेका थिए, जहाँ विराट जन्मेका थिए, जहाँ शिव जन्मेका थिए, हुर्केका थिए, जहाँ दुर्गा, काली, भगवती, सरस्वती जन्मेका थिए, त्यस्तो ठाउँ हो यो, जहाँ महापण्डित, महाप्रोफेसर, ब्रह्मर्षि, महाप्रोफेसरको पनि महाप्रोफेसर भएपछि ब्रह्मर्षि भनिन्छ। ऋषि, महर्षि, ब्रह्मर्षि, विश्वामित्र जस्ता, वशिष्ठ जस्ता यस्ता ऋषिहरू, कौशिक जस्ता ऋषिहरू, माण्डव्यको ध्यानभूमि, रुरु क्षेत्र, यस्तो ठाउँ जहाँ दार्शनिक विद्वान कपिल मुनि जन्मिए, जहाँ दुनियाँले मानेका गौतम बुद्ध जन्मिए, विश्वका लागि शान्तिका अग्रदूत, त्यो ठाउँका मान्छे हामी। चार वेद भाषामा मात्रै थियो, लिपिमा थिएन। त्यसलाई लिपिमा ल्याउने वेदव्यास जस्ता मान्छे निस्किए, पुराणका रचयिता, केही पुराणका रचयिता व्यास उनी निस्किए, यही ठाउँका मान्छे हुन् उनी पनि। यस्तो भूमि, यस्तो ज्ञान भूमि जहाँ ज्ञान भन्ने कुरा पहिलो यहाँबाट सुरु भयो, जहाँ शिक्षा भन्ने कुरा यहाँबाट सुरु भयो, जहाँ विद्या भन्ने कुरा यहाँबाट सुरु भयो, गुरु चेला भन्ने कुरा यहाँबाट सुरु भयो, त्यो भूमिका बासिन्दा हामी, त्यस्ता पुर्खाका सन्तान हामी कस्ता हुँदै गयौँ अहिले। झुटको खेती गरेर हामीलाई आनन्द आउँछ, लुटको कमाई, झुटको खेती, यसमा रमाइलो लाग्छ भने के भएको? हामीले समाजमा शिक्षा जागरण फेरि ल्याउनु, फैलाउनु जरुरी छ। यो कसले गर्छ त?
मानवाधिकार कसैले उल्लङ्घन गरेपछि आवाज उठाउने मात्रै हाम्रो काम होइन, उल्लङ्घन गर्नै नपाओस् त्यसको ध्यान दिने, त्यसमा ध्यान दिने। अर्को, गर्ने मनोवृत्ति नै मान्छेमा नहोस् न। मान्छेले उल्लङ्घन गरेर मानवाधिकार उल्लङ्घन हुने हो। उल्लङ्घन भनेको मान्छेले गरेर, मतिभ्रष्ट भएर मान्छेले गर्ने कुरा हो। त्यसकारण मान्छेलाई मतिभ्रष्टै हुन नदिने काम चाहिँ कसको त भन्दा ह्युमन राइट एलायन्स हो सबभन्दा बढी। किन एलायन्सले अवेरनेस मान्छेमा ल्याउन, पहिलो त मान्छे मतिभ्रष्टै नहोस् कि मानवाधिकारको उल्लङ्घनै नगरोस्। उल्लङ्घन गर्न खोज्यो भने गर्न नपाओस्, गरिहाल्यो भने त्यो कानुनको दायरामा जाओस्। यी प्रयासहरूतर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अब अघि गौरी प्रधानजीले राख्नुभएको थियो, एउटा स्कुल अफ थट छ अत्यन्तै पूर्वाग्रहपूर्ण, त्यो मेरिटमा जाँदैन, तथ्यमा जाँदैन, तर्कमा जाँदैन, दृष्टान्त उदाहरणमा जाँदैन, त्यो पूर्वाग्रहमा जान्छ। हामी कुनै पूर्वाग्रह बिना कसैसँग पनि वैचारिक श्रेष्ठताको हिसाबले हामी कम्पिट गर्न तयार छौँ, प्रतिस्पर्धाका लागि हामी तयार छौँ। डेमोक्रेसी के हो भन्ने कुराको परिभाषा गर्न, लोकतन्त्र सम्बन्धी परिभाषा, हाम्रो परिभाषा सर्वोत्कृष्ट छ, सर्वश्रेष्ठ छ। ह्युमन राइट्स सम्बन्धी परिभाषा हाम्रो परिपूर्ण छ, विस्तृत छ र अरूको भन्दा श्रेष्ठ छ। किन हामीलाई कुनै कसैसँग धोकाधडी, छलछाम केही पनि गर्नु छैन। हामी यो देशलाई सुन्दर बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ, स्वाधीनता कायम राख्न चाहन्छौँ र यो देशका जनता भयरहित वातावरणमा सुखपूर्वक बाँच्न सकुन्, सम्मानित जीवन बाँच्न सकुन्, यही चाहन्छौँ भने योभन्दा उत्कृष्ट कुरो अरू केही पनि हुन सक्दैन। यसका निम्ति विकासको अभियानलाई, सामाजिक जागरणको अभियानलाई, सबै अभियानलाई हामी अगाडि लान चाहन्छौँ। योभन्दा उत्कृष्ट कुरो के हुन्छ? हामी आफ्ना सम्पूर्ण स्रोत सामर्थ्यहरू सबै यी उद्देश्यहरूका लागि प्रयोग गर्न चाहन्छौँ। हाम्राले मात्रै पुगेन भने हाम्रा मित्रहरूले जे जसो सहयोग गर्न सक्छन् त्यो लिन चाहन्छौँ। हाम्रा प्राथमिकता, हाम्रा आवश्यकताका आधारमा। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, पोलिटिकल पार्टी ह्युमन राइटको खिलाफमा हुन्छन् भन्ने होइन। ह्युमन राइटको खिलाफमा पोलिटिकल पार्टी मात्रै होइन, चरीमाया तामाङलाई बेच्नेहरू कुनै पोलिटिकल पार्टीका थिएनन्, अपराधी गिरोह थिए। त्यस कारण पोलिटिकल पार्टीले चाहिँ उल्लङ्घन गर्छ भन्ने होइन, अरूले उल्लङ्घन गर्छ। कहिले कहिले पोलिटिकल पार्टीहरू आफ्ना स्वार्थका लागि मतिभ्रष्ट भए भने उही सुनको माला मात्रै होइन, सुनले छोपेर डुङ्गा चढाउने खालका झुट बेइमानीको खेती गर्नेहरू भए भने त्यस्ताले दुःख दिन सक्छ। तर हाम्रो पार्टीले यस्ता कुरामा सजगता राख्दछ, त्यस्ता कुराहरूप्रति सजग छ, हुन दिँदैन। यसमा म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। अब अन्त्यमा म फेरि एकपल्ट सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको यो अभियानका लागि र 24औं स्थापना दिवस यस सन्दर्भमा तपाईँहरूलाई धेरै धेरै बधाई र शुभकामना छ। आज आदिकवि भानुभक्तको 210औं स्थापना के अरे जन्मदिन पनि हो, जन्म जयन्ती। त्यस सन्दर्भमा अघि पनि एउटा कार्यक्रममा मैले बोलिसकेको छु। अहिले पनि म आदिकवि भानुभक्त, जसले हामी नेपालीहरूलाई एउटा भाषिक एकतामा बाँध्ने ठुलो योगदान गरेका छन्, खास गरी रामायणको माध्यमबाट, रामायणको अनुवादको माध्यमबाट, त्यसप्रति हामी कृतज्ञ छौँ। र अहिले पनि म आदिकवि भानुभक्त आचार्यप्रति उहाँको 210औं जन्म जयन्तीको सन्दर्भमा फेरि पनि सम्मान र श्रद्धासुमन अर्पण गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईहरूले मलाई यहाँ बोलाउनु भयो, धन्यवाद।